Hello, good morning students. I am your social study teacher. आज म तिमीहरूलाई क्लास 2 को lesson 1, I love my work पढाउन गइरहेको छु। I love my works means म आफ्नो कामलाई माया गर्छु। Today is Friday, the last day of the week. आज शुक्रबार हो। यो हप्तामा को लास्ट दिन जुन स्कुलमा पढाइ हुन्छ शुक्रबारको दिन। I got up early in the morning. म सधैँ बिहानै उठ्छु। I washed my face and brush my teeth. म आफ्नो फेस धुन्छु र ब्रस गर्छु। I went to the kitchen to have my breakfast. त्यसपछि म आफ्नो किचनमा जान्छु र नास्ता खान्छु। I finished my homework. त्यसपछि म आफ्नो होमवर्क कम्प्लिट गर्छु। I put my books and copies inside the bag. म आफ्नो बुक र कपी ब्यागमा राख्छु। I wore my school uniform and my shoes. म आफ्नो युनिफर्म लगाउँछु र सुज लगाउँछु। Then I went to school. त्यसपछि म स्कुल जान्छु। बुझ्यौ? त्यसपछि सेकेन्ड प्याराग्राफमा, After attending the assembly, I went to my classroom. म आफ्नो एसेम्ब्ली एटेन्ड गरेपछि आफ्नो क्लासरुममा जान्छु। I studied various interesting lesson. त्यसपछि टिचरहरू आउनुहुन्छ र मलाई धेरै इन्ट्रेस्टिङ लेसनहरू पढाउनुहुन्छ। During lunch time, I had my lunch. जब हाम्रो टिफिन हुन्छ, हामीहरू आफ्नो लन्च खान्छौँ। Next, I played on the playground with my friend. त्यसपछि म आफ्नो साथीहरूसँग प्लेग्राउन्डमा खेल्न जान्छु। One of my friend fell down while playing. खेल्ने क्रममा मेरो साथी एक दिन प्लेग्राउन्डमा खस्यो। I took him to the sick room. त्यसपछि मैले उसलाई सिक रुममा, सिक रुम भनेको बिरामी कोठामा लगे। My friends and I clean the classroom. त्यसपछि मैले आफ्नो क्लासरुम सफा गरेँ। Before we went home. त्यसपछि हामी घर गयौँ। We put the rubbish in the dustbin. हामीले सबै फोहोरहरूलाई डस्टबिनमा राख्यौँ। आफ्टर कमिङ होम, जब म घर आएँ, I folded my uniform and kept inside the cupboard. मैले आफ्नो युनिफर्म खोलेर कपबोर्डमा राखेँ। तिमीहरू पनि स्कुलबाट आउँछौ त आफ्नो युनिफर्म खोलेर कपबोर्डमा राखिदिन्छौ होला। I put my shoes in the shoe rack. र मैले आफ्नो सु ऱ्याकमा आफ्नो जुत्ता खोलेर राखिदिएँ। And other things in their proper places. र अरू सामानहरू आफ्नो ठाउँमा राखे। Tomorrow is Saturday. भोलि शनिबार छ। It is holiday. तिमीहरूलाई थाहा छ नि शनिबारको दिन के हुन्छ? बिदा हुन्छ। And I do not have to go to school. शनिबारको दिन मलाई स्कुल जानु पर्दैन। My friends and I are planning to go to the fair. म र मेरो साथीले के प्लान बनाएछु भने शनिबारको दिन हामी फेयर भनेको मेला घुम्न जान्छौँ। थाहा छ नि मेला घुम्नमा कति मजा आउँछ। We all are very excited. हामीहरू धेरै खुसी छौँ, धेरै उत्सुकता लागिरहेको छ कि हामी कब मेलामा जान्छौँ। I will still have to do some work before I go to the fair. मेलामा जानुभन्दा पहिला हामीहरूलाई केही वर्कहरू, कामहरू गर्नु छ। What do you think I will have to do? त्योभन्दा पहिला मलाई के के गर्नुपर्छ तिमीलाई थाहा छ? तिमी सोच्न सक्छौ के के गर्नुपर्छ? यो आजको chapter I love my work, हामीले आफ्नो कामलाई माया गर्छौँ थियो। यो च्याप्टर सकेपछि एक्सर्साइज, इभ्यालुएसन एक्सर्साइज 1मा think and write. What work do you do in the morning, during the day and in the evening? Write in the given table.
तिमीहरू बिहान के गर्छौ, त्यसपछि दिनमा के गर्छौ र इभिनिङमा के गर्छौ? बिहान हामीहरू I brush my teeth, I take bath, I eat breakfast, I do my homework. त्यसपछि दिनमा I go to school, I eat tiffin, I do class work, I play with my friends. त्यसपछि इभिनिङमा I do my homework, I play with my friend, I help my parents. त्यसपछि I watch TV. त्यसपछि 2 नम्बरमा टिक लगाउनु छ। Tick the work that you can do. तिमी जुन काम गर्न सक्छौ त्यसमा टिक लगाउनु छ, जुन काम गर्न सक्दैनौ त्यसमा क्रस लगाउनु छ। Cross the work that you can not do. त गोइङ टु स्कुल, तिमीहरू स्कुल जान सक्छौ त त्यसमा के लगाउँछौ? टिक। त्यसपछि बी नम्बरमा कुकिङ फुड, तिमीहरू खाना पकाउन सक्छौ? सक्दैनौ त त्यसमा के लगाउने? क्रस। त्यसपछि क्लिनिङ the classroom, तिमीहरू क्लासरुम सफा गर्न सक्छौ त टिक। बिल्डिङ अ हाउस, हाउस बनाउन सक्छौ? सक्दैनौ त क्रस। ड्राइभिङ अ भेहिकल, गाडी चलाउन सक्दैनौ त क्रस। एफ नम्बरमा पलिसिङ the shoes, तिमीहरू आफ्नो सु पलिस गर्न सक्छौ त टिक। जी नम्बरमा वासिङ फेस, फेस सफा गर्न सक्छौ त ठिक। चेकिङ the patient, तिमीहरू डक्टर होइन नि, पेसेन्टलाई चेक गर्न सक्दैनौ त cross. Cleaning the house, house सफा गर्न सक्छौ। डुइङ होमवर्क, होमवर्क गर्न सक्छौ त टिक। त्यसपछि 3 नम्बरमा what work do you at home and at school? Write your in the given table. Work done at home, घरमा के के काम गर्छौ? वर्क डन एट स्कुल, स्कुलमा के के काम गर्छौ? घरमा I do homework, I clean my room, I brush my teeth, I wash my face, I take bath. त्यसपछि स्कुलमा I do class work, I study in class, I play with my friend, I clean my classroom, I eat my tiffin. Okay, तिमीहरू यो पेज नम्बर 7 को होमवर्क गरेर अनि पठाउनु चेक गर्नको लागि। ल, ओके।